नमस्कार, हामी वरदान सम्मान समूहबाट म सविता विश्वकर्मा र हिमाली च्यानल हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि हामी वरदान सम्मान समूह आज नेपालको झापाको राजधानी दमकमा उपस्थित छौँ र हाम्रो यो उपस्थितिको कारण त सायदै अस्ति न्युजतिर पनि आइसकेकै छ र पनि फेरि एकपल्ट हजुरहरूलाई अवगत गराउन चाहन्छु। हामी यहाँनिर हाम्रा भवानी मिश्र पुरस्कारले हामीलाई कला साहित्य सङ्गम मञ्चले हामीलाई सम्मान गर्नुभएको थियो। त्यही सम्मानको निम्ति हामी यहाँ वरदान सम्मान समूहको 6 जना नारीहरूसहित हाम्रा 2 जना कार्यकारी सदस्यहरू दोर्जे लामा र आशिष राई प्रियदर्शी, साथै हाम्रा मिडिया पार्टनरहरू हुनुहुन्छ हिमाली च्यानलका हाम्रा जाफर अली दाजु, आदरणीय जाफर अली दाजु सहित उमेश शर्माज्यू हुनुहुन्छ उपस्थित र उहाँहरूसँगै हामी यहाँ सम्मान पुरस्कारको निम्ति आएका छौँ र हामी अत्यन्तै गौरवान्वित छौँ। हामी वरदान सम्मान समूह अत्यन्तै गौरवान्वित छौँ र हाम्रो यो 2018 स्थापित भएको 2018 देखिको आजसम्मको या हाम्रो कार्यक्रमलाई मूल्याङ्कन गर्दै उहाँहरूले हामीलाई यहाँ सम्मानित गर्नुभयो। यसको निम्ति हामी सम्पूर्ण समग्र नेपाललाई नै लिएर, समग्र हामी यस नेपाल देशलाई लिएर र साहित्य सङ्गम मञ्चलाई हामी आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ। हामी अत्यन्तै गर्वित छौँ। हामी वरदान सम्मान समूह र हामीले यो अनुभव गरेका छौँ कि हामी वरदानले मात्रै यो सम्मान पुरस्कार हामीले पाएका होइनौँ है। हामीले अनुभूति गरेका छौँ कि हामी सम्पूर्ण भारत देशले नै नेपालबाट पाएको हामीले यो सम्मान अनुभव गरेका छौँ र हामी उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ।
नमस्कार, म दीपक सुवेदी, साहित्य कला सङ्गम दमकको महासचिव। हामीले आज भवानी मिश्र पुरस्कार भनेर प्रत्येक वर्ष हामी नेपाली भाषा साहित्यमा योगदान गर्नुहुने, नेपालभित्र र नेपालदेखि बाहिर रहनुहुने स्रष्टाहरूको योगदानलाई, उहाँहरूको कर्मलाई मूल्याङ्कन गरेर हामी वर्षको एकपटक भवानी मिश्र पुरस्कार साथसाथै स्वर्गीय तुलसा देवी न्यौपाने स्मृति पुरस्कार भनेर हामी 7वटा पुरस्कार वितरण गर्दै आएका छौँ र यो वर्षको हामीले पुरस्कार आज वितरण गर्ने कार्यक्रम सम्पन्न गरेका थियौँ। जस अन्तर्गत हामीले भवानी मिश्र पुरस्कार भनेर बुलो मुकारुङ र टिका भण्डारी, जसले चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि योगदान गर्नुभएको छ, उहाँहरूलाई हामीले पुरस्कार अर्पण गरेका थियौँ। त्यसै गरी होम सुवेदी, हरि कट्टेल, उहाँहरूलाई पनि हामीले भवानी मिश्र पुरस्कार आज अर्पण गर्ने कार्यक्रम सम्पन्न गऱ्यौँ। र हामी प्रत्येक वर्ष नेपालदेखि बाहिर बसेर, बाहिर रहेर नेपाली भाषा साहित्यमा योगदान गर्नुहुने व्यक्ति र संस्थालाई पनि हामी उहाँहरूको कर्मको मूल्याङ्कन गरेर दिने काम गर्छौँ। र यसपटक हामीले वरदान सम्मान समूह भनेर दार्जिलिङमा विगत लामो समयदेखि त्यहाँ भएका प्रतिभाहरूलाई सम्मान गर्ने, त्यहाँ भएको भाषा साहित्य र नव प्रतिभाहरूलाई चाहिँ साहित्यमा आकर्षण गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्ने र उहाँहरूलाई प्रोत्साहन दिने कार्यक्रम गर्ने जुन एउटा संस्था थियो, त्यो संस्थालाई हामीले भवानी मिश्र पुरस्कार भनेर हामीले पुरस्कार अर्पण गरेका छौँ। त्यस्तै गरेर हाम्रो यसै दमकमा जहाँनिर चाहिँ साहित्य कला सङ्गम छ, त्यो सङ्गम भएकै नगर दमक नगरमा लामो समयदेखि कलाको क्षेत्रमा काम गरिरहेको एउटा संस्था कदम थिएटर, जसले चाहिँ थुप्रै नाटकहरूमाथि कार्यशालाहरू सम्पन्न गरिसकेको छ। नाटकमा आउने, अभिनयमा आउने, कलाको क्षेत्रमा आउने विद्यार्थीहरूका लागि विभिन्न कक्षाहरू समय समयमा सञ्चालन गरेर एउटा कलाको उन्नयनको लागि योगदान दिने कदम थिएटरलाई पनि हामीले यो आजको साहित्य कला पुरस्कार अर्पण गर्ने कार्यक्रम सम्पन्न गऱ्यौँ। र त्यसै गरी तुलसा देवी न्यौपाने स्मृति पुरस्कार यस संस्था अन्तर्गत हामी बाँड्ने गर्छौँ र यो वर्षको हामीले कुन्ता शर्मालाई यो पुरस्कार हामीले अर्पण गर्ने गरेका छौँ, गऱ्यौँ। र यो सबै पुरस्कारहरू चाहिँ हाम्रा 35,000 नगद राशिसहित स्मृति चिन्ह सम्मानपत्रद्वारा हामीले सम्मान गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। हामीसँग अहिले संस्थाले प्रदान गर्ने अथवा संस्थामा भएका हाम्रा पुरस्कारहरू, कोषहरू र कोषदाताहरू चाहिँ यस प्रकारको हुनुहुन्छ। जस्तो हामीसँग भवानी मिश्र पुरस्कार छ, यो पुरस्कार हामी जनै 35,000 रुपियाँ दिन्छौँ र यो पुरस्कारको संस्थापक कोषदाता हुनुहुन्छ भवानी मिश्र। उहाँले चाहिँ हाम्रो संस्थामा 41,50,000 रुपियाँ दिनुभएको छ र उहाँको नाममा हामीले यो अक्षय कोष बनाएर प्रत्येक वर्ष हामी भवानी मिश्र पुरस्कार भनेर वितरण गर्छौँ। त्यसै गरी हामीसँग अर्को हाम्रै संस्थाको आफ्नै पुरस्कार पनि छ।
साहित्य कलाश्री पुरस्कार भनेर हामी प्रत्येक वर्ष एकजना स्रष्टालाई दिने गर्छौँ र यो पनि 35,000 रुपियाँ नै हामी प्रदान गर्छौँ। यो चाहिँ हाम्रो संस्थामा संस्थाकै पैसा, आजीवन सदस्यहरूको पैसा हामीले 5 लाख रुपियाँ पैसा राखेका छौँ। त्यसको ब्याजबाट हामी यो पुरस्कार वितरण गर्छौँ। त्यसै गरी हामीसँग अर्को एउटा पुरस्कार छ, तुलसा देवी न्यौपाने स्मृति पुरस्कार भनेर। यो चाहिँ डाक्टर लेखनाथ न्यौपानेले यो स्थापना गरिदिनु भएको छ। यो पुरस्कारको राशि भनेको चाहिँ 10 लाख रुपियाँ रहेको छ। त्यसै गरी हामीसँग अर्को रुद्र निरौला स्मृति पुरस्कार छ। यो पुरस्कार चाहिँ हामी 15,000 रुपियाँ पैसा दिन्छौँ स्रष्टालाई। यो चाहिँ शारदा निरौला, जो चाहिँ हाम्रो रुद्र निरौला यो संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँकै जीवन सङ्गिनी शारदा निरौला उहाँले स्थापना गरिदिनु भएको छ। यसको राशि चाहिँ 2 लाख रुपियाँको अक्षयकोष रहेको छ। त्यसै गरी हामीसँग चन्द्रवीर खड्का स्मृति पुरस्कार छ। यो पुरस्कार, यो कोष चाहिँ हाम्रो यसै अहिलेको हाम्रो कार्य समिति सदस्य हुनुहुन्छ वीरेन्द्र खड्का, उहाँले स्थापना गरिदिनु भएको हो र यसको चाहिँ हामी 11,111 रुपियाँ पैसा हामी स्रष्टालाई वितरण गर्छौँ भने यसको चाहिँ अक्षय कोष 1 लाख रुपियाँको रहेको छ। यसरी हामीसँग पुरस्कारहरू कोषहरू चाहिँ हामीसँग 5वटा छन्। पुरस्कार बाँड्दा चाहिँ हामी त्यहाँभित्रबाट अलिक सङ्ख्यामा बाँड्छौँ। हामीले योभन्दा अगाडि नै शारदा निरौलाले राख्नुभएको र वीरेन्द्र खड्काले राख्नुभएको दुईवटा पुरस्कार चाहिँ हामीले योभन्दा अगाडि नै बाँड्यौँ र बाँकी रहेका पुरस्कार चाहिँ आज हामीले बाँडेका हौँ। सबै पुरस्कार एकै दिन बाँड्दा हुन्थ्यो, तर पुरस्कार बाँड्दाखेरि पनि दिनभरि लाग्ने समयको व्यस्तताको कारणले गर्दा स्रष्टाहरूले सहभागीहरूले समय उपलब्ध नगराउने, अप्ठ्यारो हुने र कार्यक्रम प्रभावकारी नहुने भएको कारणले गर्दा हामीले यसलाई विभिन्न चरणमा यो पुरस्कारहरू वितरण गर्दै आएका छौँ। हामीसँग त सुरु सुरुमा त संस्थासँग कोष पनि थिएन। आजीवन सदस्यको पैसा हामीले ब्याङ्कमा राखेका थियौँ, त्यसैको ब्याजबाट हामी कार्यक्रमहरू गर्थ्यौँ। त्यही पनि वर्षको एकचोटि दुईचोटि हामीले सामान्य सम्मानहरू गर्दै आएका थियौँ। तर पछि पछि जब हामीलाई आजीवन सदस्य बनेर स्रष्टाहरूले सहयोग गर्न थाल्नुभयो, त्यस पछाडि हामीले आजीवन सदस्य बापतको पैसा हामीले अलिकति पनि कुनै कार्यक्रममा खर्च नगरिकन हामीले त्यसलाई कोषको रूपमा राख्यौँ। र सुरुका दिनमा हामीले बाँडेको चाहिँ आफ्नै साहित्य कलाश्री पुरस्कार हो। त्यो पुरस्कार मात्रै हामीसँग थियो। जब भवानी मिश्र जोडिनुभयो, उहाँले हामीलाई अक्षय कोष उहाँको नाममा राख्न हामीलाई जब एक खालको विश्वास गर्नुभयो, त्यस पछाडिदेखि चाहिँ अन्य स्रष्टाहरू, अन्य सहयोगी मनहरू पनि आएर आफ्ना नाममा, आफ्ना बुवा आमाका नाममा, आफ्नो परिवारका नाममा अक्षय कोषहरू राखिदिनु भएको कारणले गर्दा अहिले हामीसँग यति 5वटा अक्षय कोषहरू छन्। होइन, हामीलाई जो भवानी मिश्र हुनुहुन्छ उहाँले आफ्नो जीवन नै समाजसेवामा अर्पण गर्नुभएको छ र उहाँसँग कुराकानी हुँदा उहाँले आफैले पनि म संस्थाको लागि, भाषा साहित्यको लागि मैले गर्नुपर्ने कर्म म गर्छु, अब तपाईँहरूसँग यत्रो अक्षय कोष छ, आर्थिक रूपले संस्था मजबुत भयो, तर अब अहिले पनि हामी भाडामा हाम्रा अफिसहरू चलाइरहेका छौँ, त्यसको लागि उहाँले म विचार गर्छु भन्नुभएको छ। हामीसँग जग्गा पनि छ छन चाहिँ, तर हाम्रो जग्गाको ठाउँमा अहिले एउटा मन्दिर छ, अहिले मन्दिर सञ्चालन भइरहेको छ। हामीलाई त्यो संस्था, हाम्रो यो संस्थाले त्यो मन्दिर ती सञ्चालन भइरहेको छ। अब मन्दिर पनि हाम्रै समाजको लागि हो, त्यहीँको समुदायको लागि हो भनेर हामीले त्यसलाई केही चलाएको छैनौँ। हामी निकट भविष्यमा हाम्रो संस्थाको भवनको योजना पनि हामीमा चाहिँ छ। यो हाम्रो दमक आसपासमा बसेर भाषा साहित्यको लागि काम गरिराख्नु भएको थियो। उहाँहरूलाई भाषा साहित्यमा काम गर्नको लागि एउटा संस्था चाहिन्छ भन्ने उद्देश्यले त्यतिखेर बृहत रूपले नै साथीहरूसँग तत्कालीन अवस्थासँग सरसल्लाह गरेर उहाँहरूले सञ्चालन गर्नुभयो। सुरुका दिनमा पनि हाम्रो थोरै हुनुहुँदैन थियो, पूर्ण रूपले नै हुनुहुन्थ्यो। हाम्रो 52 सालमा स्थापना हुँदाखेरि संयोजक रुद्र निरौला हुनुहुन्थ्यो, जो अहिले दिवंगत हुनुहुन्छ, उहाँको नाममा एउटा पुरस्कार पनि छ। त्यसै गरी सहसंयोजक कमल प्रसाद ओस्ती हुनुहुन्थ्यो। त्यसै गरी सदस्य सचिव भन्नु प्रसाद ढकाल हुनुहुन्थ्यो, अहिले उहाँहरू यहीँ हुनुहुन्छ। त्यसै गरी लक्ष्मी निरौला सहसचिव हुनुहुन्थ्यो। त्यसरी नै कोषाध्यक्ष सुमित्रा भण्डारी र सदस्यहरूमा गोपाल भण्डारी, देवराज अधिकारी, कमल जङ्गली, गीता अधिकारी, डम्बरू बल्लभ नेउपाने, खगेन्द्र नेउपाने, लक्ष्मी नारायण ढुङ्गेल, गणेश उदास, ज्ञानेन्द्र तिम्सिना, शङ्कर धिमाल, उहाँहरूको चाहिँ एउटा तदर्थ समिति थियो। त्यस पछाडि उहाँहरूले एउटा विधान समिति बनाउनु भयो। विधान समितिको संयोजकमा गोपाल भण्डारी आजको कार्यक्रममा पनि उहाँ आउनुभएको थियो। त्यसै गोपी कृष्ण गिरी, दुर्गा दाहाल, लक्ष्मीनारायण ढुङ्गेल र गणेश ढुङ्गेल लुइटेल उहाँहरूले विधान मस्यौदा गरेर अनि त्यसमा पनि सल्लाहकार समिति पनि थियो। त्यतिखेर उहाँहरूको सल्लाहकार समितिमा दक्षराज शर्मा हुनुहुन्थ्यो, चुडामणि रेग्मी हुनुहुन्थ्यो, भानुभक्त पोखरेल, कृष्णप्रसाद ओस्ती, लक्ष्मी जोशी, पद्मसुन्दर राई जस्ता व्यक्तिहरूले सल्लाह दिएर विधान मस्यौदा गरेर सुरुदेखि नै यो कोठामा बसेर एउटा दुईटा स्रष्टाले गरौँ भनेर भन्दा पनि व्यापक रूपले छलफल गरेर नै स्थापना भएकै संस्था हो यो।
नमस्कार, आज हामीले जुन पुरस्कार पायौँ त्यो पुरस्कार पाएर चाहिँ हामी एकदमै खुसी छौँ। त्यसको लागि यहाँ भवानी के अरे यहाँको टिमहरूलाई जसले हामीलाई सम्मान दिनुभयो, जसले पुरस्कार दिनुभयो, उहाँ टिमहरूलाई हामी सबै वरदान सम्मान समूहको तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्कार, म साहित्य कला सङ्गमको अध्यक्ष विष्णु नेउपाने बोल्दैछु। म यो संस्थामा काम गर्दै आएको अहिले 15 वर्ष भयो। 15 वर्ष अगाडिदेखिका कुराहरू र यसको इतिहास खास गरी 2052 साल पुस 2 गते यो संस्थाको स्थापना भएको हो र योभन्दा अगाडि चाहिँ यसको पृष्ठभूमि कसरी जन्मियो यो संस्था भन्दाखेरि हिजो पनि मैले अलिकति कुरा गरेँ। सयपत्री क्लब चाहिँ भवानी मिश्रहरूले चाहिँ सञ्चालन गर्नुभएको थियो र त्यो सयपत्री क्लबभित्रबाट दुईटा विचारहरू सिर्जना भए। एउटा विचारधाराले चाहिँ प्रतिभा निकेतन भन्ने संस्थाको 2048 सालमा स्थापना गरियो र त्यहाँ चाहिँ नहटाउने विचार चाहिँ 2052 सालमा गएर अर्को संस्था खोल्न सफल भयो। त्यो चाहिँ साहित्य कला सङ्गम थियो। ती विचारहरू वास्तवमा राजनीतिक विचारहरू थिए, तर साहित्यमा राजनीति छिर्न हुँदैन, घुस्न हुँदैन भन्ने हाम्रो मान्यता हो र त्यो बेलाको समय परिस्थिति त्यस्तै खालको थियो र अहिले त्यसलाई जोड्न मिल्दैन र जोडिएको पनि छैन। अहिले सबै विचारहरू एक ठाउँमा छौँ। 2052 सालमा स्थापना भएको संस्थाले 2062 सालसम्म चाहिँ राम्ररी सञ्चालित भएर आयो र यसले त्यो बिचमा खास गरी चाहिँ प्रकाशनका कामहरू राम्ररी चलाएको थियो र सङ्गीत कक्षा सञ्चालन गरेको थियो। तिनै सङ्गीत कक्षाहरूबाट चाहिँ कुशेश्वर राई प्रमुख उहाँ सङ्गीत प्रशिक्षकको रूपमा उहाँले लामो समयसम्म प्रशिक्षण दिनुभयो र त्यसको उत्पादन जस्तै आज कमला खनाल रिजालले चाहिँ बिहानी कला केन्द्र स्थापना गरेर चाहिँ प्रशिक्षणको काम भूमिका निर्वाह गरिराख्नु भएको छ। धेरै विद्यार्थीहरू चाहिँ कलाकार बनिरहेका छन्। त्यसै गरी चन्द्रा गर्तौलाले उहाँ चाहिँ सुरसुधा सङ्गीतालय खोलेर चाहिँ यहीँ दमकमा दुईवटा यसरी चाहिँ सङ्गीतका संस्थाहरू चाहिँ चलिरहेका छन्। यो चाहिँ साहित्य कला सङ्गमको then हो। उहाँहरूलाई हामीले पुरस्कृत पनि गरेका छौँ, सम्मान पनि गरेका छौँ। संस्थाहरूलाई चाहिँ अगाडि बढाउनका लागि हामीले अहिले पनि चाहिँ भूमिका निर्वाह गरिरहेका छौँ। र 2062 सालदेखि 67 सालसम्म चाहिँ यो संस्थाले काम गरेको देखिँदैन र त्यो 67 साल को बिचमा चाहिँ जब म पनि आएँ र चाहिँ झकझक्याउने काम गरेँ, त्यतिखेर चाहिँ संस्थामा चाहिँ आजीवन सदस्य बनाउने परिपाटी थिएन। हामीले विशेष गरी म लगायतका केही युवा साथीहरूले चाहिँ आजीवन सदस्य बनाऊँ र संस्थालाई पुनर्जीवन दिउँ भनेर विचारहरू राख्यौँ र सँगसँगै हामी पनि त्यसको सदस्य भयौँ। आजीवन सदस्य बनेर र सञ्चालक समितिमा पनि आएर संस्थालाई चाहिँ पुनर्जीवन दिएर 17 वर्षको भएको थियो त्यो बेला चाहिँ स्थापना भएको र त्यहाँदेखि चाहिँ म पनि संलग्न भएर काम गर्दै आइयो। र सुरुमा त्यो समयमा संस्थासँग कुनै पनि रकम थिएन। आजीवन सदस्यको 1000 रुपियाँ लिएर अनि कोष स्थापना गरेर त्यो कोषमा चाहिँ पैसा बढाउँदै गयौँ। तर संस्था नवीकरण गर्नका बेला त्यो कोष हामीले नचलाउने, तर संस्था नवीकरण गराउन पनि गोजीको पैसा हालेर हामी नवीकरण गराउँथ्यौँ। कार्यक्रमहरू गर्दाखेरि भनेको चाहिँ पैसा उठाएर र नगरपालिकाहरूसँग कसैसँग मागेर चाहिँ कार्यक्रमहरू गर्थ्यौँ र प्रकाशनका कामहरू पनि त्यसै गरी गरेर गर्थ्यौँ। तर पछाडि जब दोस्रो तेस्रो कार्यकाल हाम्रो आयो र त्यो कार्यकाल पछाडि चाहिँ भवानी मिश्र जस्ता चाहिँ व्यक्तित्वहरू हाम्रो संस्थामा जोडिन आउनुभयो र उहाँहरूले राखिदिनु भएको अक्षय कोषले चाहिँ एउटा संस्था सञ्चालन गर्न पनि सहयोग पुग्यो। अर्को कुरो भनेको संस्थाले पुरस्कार दिन सक्ने चाहिँ क्षमता राख्यो र अहिले त हामीसँग लगभग 58 लाख रुपियाँ चाहिँ हाम्रो अक्षय कोषमा छ।
र त्यसबाट आउने ब्याजले संस्था पनि सञ्चालन हुन्छ, प्रकाशनका कामहरू पनि हुन्छन् र हामीलाई यसरी देश विदेशलाई जोड्नलाई पनि अत्यन्तै सजिलो सुविधा प्राप्त भएको छ। अहिले यो चाहिँ हामीले 17औं अङ्कसम्म प्रकाशित गरिसकेका छौँ। यसमा कुनै समसामयिक अङ्कहरू छन् र कुनै चाहिँ विशेषाङ्कहरू छन्। धेरै चाहिँ हामीसँग विशेषाङ्कहरू छन्। ती विशेषाङ्कहरूमा गजल विशेषाङ्क छ, समालोचना विशेषाङ्क छ, अनि कुनै स्रष्टासँग सम्बन्धित स्रष्टा विशेषाङ्क छन्। भवानी मिश्र स्वयंको पनि हामीले विशेषाङ्कको रूपमा चाहिँ प्रकाशित गरेका छौँ। यसरी 17वटा अङ्क चाहिँ एकातिर प्रकाशित भएर गएका छन् भने अर्कोतिर चाहिँ यो मुखपत्रको रूपमा जसरी हामीले आज यहाँ 7औं अङ्क हो यो पनि हामी 11औं अङ्कदेखि क्रमशः चाहिँ यसलाई पनि थप अङ्कका रूपमा चाहिँ प्रकाशित गर्दै यो चाहिँ वार्षिक मुखपत्र जसरी चाहिँ प्रकाशित हुन्छ, यो पनि त्यसरी हिसाब गर्दाखेरि यो 7औं अङ्क प्रकाशित भइसकेको छ। दुईवटा पाटाबाट चाहिँ प्रकाशन हुन्छन् र हाम्रो संस्थाले गरेका राम्रा कामहरूमा सृजनशील रचना वाचन कार्यक्रम चाहिँ हरेक महिनाको पहिलो शुक्रबार हामी गर्छौँ र त्यसमा चाहिँ नयाँ रचना प्रस्तुत गर्नुपर्ने हुन्छ र नयाँ सर्जकहरूलाई चाहिँ संस्थाभित्र छिराउने, बालबालिकाहरूलाई चाहिँ बालबालिकाहरूमा चाहिँ साहित्यको विकास गरेर लाने र संस्थालाई चाहिँ जीवन्त दिनका लागि चाहिँ यो एउटा हामीले अहिलेसम्म 49 श्रृङ्खलाहरू पुरा गरिसकेका छौँ र यो चाहिँ निरन्तर संस्थामा यो काम भइराख्नेछ। मैले अलिकति अहिलेसम्म हामीले चाहिँ संस्थाले पुरस्कृत गरेका व्यक्तित्वका नामहरू चाहिँ म सुनाउँ कि भन्ने लागेको थियो। मैले डाक्टर कविता लामा सिक्किम, रामप्रसाद गेवाली काठमाडौँ, झोराहाट नाट्य समूह झोराहाट, भवानी छेत्री, रुद्र निरौला, त्यसै गरी सुकराज दियाली दार्जिलिङ, प्राडा टङ्कप्रसाद नेउपाने धरान, पुण्यप्रसाद खरेल, मुनाराज शेर्मा, लक्ष्मीप्रसाद निरौला, नरबहादुर दाहाल, चन्द्रप्रसाद नेउपाने, चन्द्र भण्डारी, टिका आत्रेय, जेबी थुलुङ, चुडामणि रेग्मी, युद्धवीर राणा, हिम्मत नेम्बाङ, मुकुन्द प्रयास, प्रतिभा पौडेल, डम्बर दाहाल, डाक्टर देवी नेपाल, ताराबहादुर बुढाथोकी उहाँहरूलाई चाहिँ हामीले अगाडि नै भवानी मिश्र पुरस्कारले पुरस्कृत गरिसकेका हौँ र यसै गरी संस्थाका अन्य कोषहरूबाट पनि हामीले अन्य स्रष्टाहरूलाई पनि पुरस्कृत गरेर आएका छौँ। र सुरुमा चाहिँ हामीलाई कोष स्थापना भइसके पछाडि भनेको पुरस्कारहरूको पनि सँगसँगै स्थापना भयो र ती पुरस्कारहरूको नामाकरण गर्नलाई पनि निकै मुस्किल पर्यो र त्यो पुरस्कारको राशि निर्धारण गर्नलाई पनि हामीलाई मुस्किल पर्यो। पहिले हामीले भूगोलका आधारमा दिने कि, स्रष्टाहरूको चाहिँ योगदानका आधारमा दिने कि, कृतिहरूका आधारमा दिने कि, यसरी चाहिँ यो छुट्याउन हामीलाई समस्या भयो। र छुट्याइसके पछाडि पनि एक साल हामीले एक ढङ्गले पुरस्कृत गऱ्यौँ, दोस्रो साल दोस्रो ढङ्गले पुरस्कृत गऱ्यौँ, किनभने त्यसमा समस्या आउँदो रहेछ भन्ने कुरो बुझ्यौँ। अनि क्षेत्रीय पुरस्कार, राष्ट्रिय पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार भन्दाखेरि चाहिँ त्यो पुरस्कार लिनेहरू व्यक्तिहरूमा चाहिँ आफूलाई ठुलो, आफूलाई सानो अवमूल्यन गरेको या चाहिँ श्रेष्ठता चाहिँ अरूलाई नै कायम गरेको भन्ने त्यस्तो खालको फिलिङ्स हुँदो रहेछ। त्यसबाट मुक्त हुनका लागि पनि हामीले पुरस्कारको राशिलाई एउटै रेसियोमा बनायौँ र क्षेत्रीयता लागू नगरेर हामीले समग्रमा योगदानका आधारमा र प्रतिभाहरू यसरी छुट्याएर चाहिँ प्रतिभालाई दिने हो भने प्रतिभा पुरस्कार भन्ने र योगदानका आधारमा हो भने योगदानका आधारमा भन्ने र समग्रमा चाहिँ जस्तै पहिले भवानी मिश्र साहित्यिक पुरस्कार, भवानी मिश्र चाहिँ शैक्षिक पुरस्कार, भवानी मिश्र चाहिँ प्रतिभा पुरस्कार, त्यसरी पनि हामीले सुरु गऱ्यौँ। तर त्यसले पनि अलिकति के हुँदो रहेछ भने खण्ड खण्ड छुट्याइदिँदो रहेछ र अहिले चाहिँ भवानी मिश्र पुरस्कार सिधै भनेपछि त्यो जुनसुकै प्रतिभालाई, जुनसुकै अवस्थाको मान्छेलाई जतिसुकै योगदान गरेको भए पनि त्यसले चाहिँ तलमाथि नपार्दो रहेछ। र अनि त्यसै गरी चाहिँ तुलसा देवी नेउपाने स्मृति पुरस्कार भन्ने, अब त्यसलाई शैक्षिक क्षेत्रमा चाहिँ शैक्षिक पुरस्कार भन्ने 20 जना बालबालिकाहरूलाई चाहिँ दुईटा विद्यालयका 20 जना बालबालिकाहरूलाई चाहिँ तुलसादेवी नेउपाने शैक्षिक पुरस्कार, शैक्षिक प्रोत्साहन पुरस्कार दिने गरिएको छ। अहिले पनि हरेक वर्ष दिइन्छ। र एउटा पुरस्कार चाहिँ तुलसादेवी नेउपाने स्मृति पुरस्कार भनेर चाहिँ 35,000को पुरस्कार दिएको छ। र यसरी चाहिँ नामाकरणमा पनि एकरूपता भयो भने र दिने रकममा पनि एकरूपता भयो भने चाहिँ त्यसको चाहिँ बेथिति चाहिँ सिर्जना नहुँदो रहेछ। र अहिले हामी चाहिँ यो हिसाबले चाहिँ 2-3 वर्ष 4 वर्ष भइसक्यो।
भवानी मिश्रले जुन प्रदान गर्नुभएको छ अहिले 41,50,000 रुपियाँ, उहाँको छुट्टै खाता खोलेर व्यवस्थापन गरेका छौँ। त्यसलाई हामी मुद्दती खातामा राखेका छौँ र त्यसको ब्याज मात्रै हामी खर्च गर्छौँ। त्यसरी नै लेखनाथ नेउपानेले 10 लाख रुपियाँ राख्नुभएको छ, त्यसलाई छुट्टै ब्याङ्कमा हामीले व्यवस्थापन गरेका छौँ। रुद्र निरौलाले 2 लाख राख्नुभएको छ, त्यसलाई छुट्टै व्यवस्था गरेका छौँ। र हाम्रो सञ्चालक समिति सदस्य वीरेन्द्र खड्का उहाँले 1 लाख राख्नुभएको छ, त्यसलाई छुट्टै व्यवस्थापन गरेका छौँ। र अब अहिले भवानी मिश्रले मैले त 51 लाख बोलेको छु भनेर अब हिजै पनि भन्नुभएको छ, उहाँले त्यो टार्गेट पुर्याउँछु भन्नुभएको छ। र अरू साथीहरू जो अहिले हामीले के कुरा राखेका छौँ भने हामी संस्थामा गइसकेपछि हामी पनि त्यो अक्षय कोषको लागि जागरुक हुनुपर्छ, किनभने संस्था हाम्रो हो, हाम्रो संस्था हामीले लगानी पनि गर्नुपर्छ भन्ने खालको कुरा राखेका छौँ। र अर्को सोच हाम्रो के छ भने अब हामीले अर्को एउटा सोच पनि बनाइरहेका छौँ। अब यो व्यक्ति व्यक्तिले पुरस्कार राख्नुभएको छ। अर्को हाम्रो साहित्य कला श्री पुरस्कार छ, त्यो 5 लाखको छ। त्यो चाहिँ साहित्य कला सङ्गमले आफै यो देउसी खेलेर विभिन्न फन्ड जम्मा गरेर राखेको छ। अब त्यस्तो पुरस्कार अर्को पनि हामी सिर्जना गर्ने सोचाइमा छौँ। हामी सदस्यहरूबाट रकम कलेक्सन गरेर जस्तो साहित्य कला श्री भन्ने पुरस्कार राखेका छौँ, त्यस्तै अर्को नयाँ पुरस्कार पनि हामी व्यवस्थापन गर्नेछौँ। र यो अक्षय कोषलाई अहिले हामीले एकदम हरेक दाताको अक्षय कोष हरेक ब्याङ्कमा छुट्टा छुट्टै व्यवस्थापन गरेका छौँ। र आउनेलाई पनि हामीले के भनेका छौँ भने तपाईँको पैसा सुरक्षित रहन्छ, तपाईँको पैसाको ब्याजबाट मात्रै हामी यसलाई हामी पुरस्कारको रूपमा प्रयोग गर्छौँ। र अब अहिले यहाँ अघि पनि कुरा भयो, यत्रो लाखौँ लाख पुरस्कार वितरण गर्ने संस्था यो झापामा यो साहित्य कला सङ्गम नै होला, योभन्दा ठुलो संस्था छैन भन्ने कुरा भयो। यति मात्रै होइन, त्यो ब्याजको रकम हाम्रो त अर्को स्रोत छैन, ब्याजको रकमबाट हामीले पुस्तकहरू प्रकाशन गर्छौँ। अघि पनि अध्यक्षज्यूले भन्नुभयो होइन, हामीले मोती जयन्तीको उपलक्ष्यमा एउटा बाल निबन्ध सङ्ग्रह, विद्यार्थीहरूको निबन्ध कलेक्सन गरेर एउटा पुस्तक प्रकाशन गऱ्यौँ। त्यस्तै हाम्रो मिसमा सङ्घ भनेर विभिन्न विधाहरूलाई कलेक्सन गरेर अर्को पुस्तक प्रकाशन गऱ्यौँ। हामी लगभग लगभग वार्षिक रूपमा एउटा एउटा नयाँ पुस्तक प्रकाशन गर्छौँ। त्यसको लागि पनि लगभग लगभग 1 लाख रुपियाँ खर्च हुन्छ। त्यो पनि काम हामीले गरिरहेका छौँ। त्योदेखि बाहेक अरू हामी विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ, जस्तो मोती जयन्तीको कार्यक्रम भयो, लेखनाथ जयन्तीको कार्यक्रमहरू भयो, यस्ता कार्यक्रमहरू पनि हामी गरिरहेका छौँ। यी सबै कार्यक्रमको खर्च व्यवस्थापन अहिले हामीले गरिरहेका छौँ। त्यसलाई हामी एकदम मितव्ययिता अपनाएर र हामीले अघि मासिक रूपमा जुन सृजनशील रचना वाचन भन्ने कार्यक्रम छ, त्यो हाम्रो बिना खर्च, त्यो चाहिँ हाम्रो बिना खर्चको कार्यक्रम हो। हरेक महिनाको पहिलो शुक्रबार हामी आफ्नै अफिसमा बसेर हामी रचना वाचन गर्छौँ। त्यसको लागि कुनै खर्च हुँदैन। हामी के गर्छौँ त भन्दा हामी 3 बजे साहित्यकारहरू भेला हुन्छौँ अफिसमा, 20-25 जना भेला हुन्छौँ। हामी आफ्ना आफ्ना रचनाहरू वाचन गर्छौँ। वाचन गरिसकेपछि हामी त्यहाँबाट बिदा भएर जान्छौँ। हाम्रो त्यहाँ कुनै खर्च हुँदैन, किनभने हाम्रो ब्यानर अलरेडी एउटा ब्यानर तयारी भइरहेको छ, सधैँ त्यो भित्तामा रहेको हुन्छ। अनि हामीलाई त्यहाँ अरू कुनै खर्चको आवश्यकता पनि पर्दैन, मात्रै भेला हुने, रचना वाचन जाने हो। यस्ता कार्यक्रम नियमित गरिरहेका छौँ। र एउटा अवसर पनि जस्तो भनौँ, लगभग लगभग यो वर्षका हरेक महिनाका ती सृजनशील रचना वाचनको उद्घोषण गर्ने जिम्मेवारी मैले पाएको छु। समय परेर होस् वा अरू उसले होस्, म कोषाध्यक्ष भए पनि मैले नै त्यो जिम्मेवारी पाएको छु र प्राय प्राय सबै ती सृजनशील रचना वाचनका उद्घोषण गर्ने काम पनि मैले गर्दै आएको छु। र यसरी बिना खर्चमा सञ्चालन हुने कार्यक्रम पनि हामी सञ्चालन गरिरहेका छौँ र अन्य कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। र यहाँले भन्नुभएको जुन कोषको व्यवस्थापन छ, त्यो कोषको व्यवस्थापन हामीले एकदम पारदर्शी रूपमा छुट्टा छुट्टै दाताका छुट्टा छुट्टै ब्याङ्कमा छुट्टा छुट्टै रकम व्यवस्थापन गरेर उहाँहरूलाई हामीले विश्वास दिलाएका छौँ। उहाँहरू अझै विश्वस्त हुनुहुन्छ र अझै पनि हामी कोषमा रकम जम्मा गर्न आतुर छौँ भन्नुहुन्छ र यो कार्यक्रमलाई चाहिँ हामीले यसरी व्यवस्थापन गर्छौँ भन्ने कुरोमा जानकारी गराउन चाहन्छु।
नमस्कार, म सोनु राई दार्जिलिङबाट र आज हामी यो नेपालको दमक इलाकामा छौँ र आज हाम्रो वरदान सम्मान समूहलाई यहाँ आयोजक कमिटीले धेरै धेरै सम्मान दिनुभएको छ। हामीलाई भवानी पुरस्कार होइन, भवानी पुरस्कारले हामीलाई सम्मानित गर्नुभएको छ र यसको निम्ति म सम्पूर्ण दमकका सम्पूर्ण आयोजक कमिटीप्रति म सोनु राई वरदान सम्मान समूहको अध्यक्ष धेरै धेरै आभार प्रकट गर्दछु। र यो सम्मान चाहिँ हाम्रो निम्ति मात्र होइन, हाम्रो वरदान सम्मान समूहको निम्ति मात्र होइन, र यो चाहिँ हाम्रो सम्पूर्ण पाहाडको निम्ति भनेर म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।